दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो धरान 10 को अहिले नारायण पथको ड्रेन निर्माणको लागि श्रमदान भइरहेको स्थानमा आइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, श्रमदान सुरुवात भइसकेको छ। यहाँ धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ र यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। धेरै ठाउँबाट आज बिहानै फेरि पनि श्रमदान अभियान सुरु भइसकेको छ। आज यो ड्रेन निर्माणको लागि आज के कति काम हुन्छ र आज के के कामहरू हुन्छ भन्ने पुरा अपडेटको लागि हामीसँगै रहनुहोला र हामी दिनभरिको ताजा अपडेटको लागि हामी दिनभरि नै समाचार सम्प्रेषण गर्नेछौँ। र अहिले जुन यो देखाइएको छ यो भर्खर मात्र अघिल्लो श्रमदानमा निर्माण गरिएको यो सोलिङ र सेटिङ गरिसकेको छ। आज यहाँबाट चाहिँ यसको सोलिङको काम हुनेछ। दर्शक पनि यो अगाडिपट्टिको फाउन्डेसन खन्नका लागि यहाँ जेसिबीको प्रयोग भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि यो यसको फाउन्डेसन खन्दै छ जेसिबीले भने यहाँनिर यसको जुन लेबलिङको काम भइरहेको छ। अहिले जुन यो यहाँ यसरी यो डोरी टाँगिएको छ लेबलिङको लागि र यो लेबलिङको लागि केही श्रमदाताहरू यहाँनिर काम गरिरहनु भएको छ भने अब अगाडिपट्टिको यो टिमले नियमित रूपमा सोलिङको काम चाहिँ अगाडि बढाइसक्नु भएको छ। ढुङ्गा बोकेर अहिले ढुङ्गालाई बिछाउने काम भइरहेको छ यहाँनिर। अहिले यो टिमले चाहिँ यसको लेबलिङ गर्ने काम भइरहेको छ, किनकि यहाँनिर यो अहिले डोरी छ, यो डोरीको ठ्याक्कै लेबल अनुसार यो लेबलिङ गर्नुपर्ने हुन्छ। सोही अनुसार यहाँ केही विभाजित भएर काम भइरहेको छ। यसरी अहिले जुन लामबद्ध तरिकाले यो ढुङ्गा लाई चाहिँ सोलिङ गर्ने ठाउँसम्म लगिँदैछ। अहिले हामी यहाँ देख्न सक्छौँ यो एउटा लाइन छ भने यहाँ अर्को लाइन बाट पनि गइरहेको छ अहिले ढुङ्गा। यहाँ मुनि यो सोलिङ ठ्याक्कै अहिले जुन डोरी टाँगिएको छ, यो डोरी टाँगिएको ठ्याक्कै यही लेभलमा चाहिँ यताबाट ढुङ्गाको चाहिँ सोलिङ गर्दै आइरहनु भएको छ। यहाँनिर केही संस्थागत रूपले प्रतिनिधित्व गरिरहनु भएको छ, जसमा एसइई आइडल लेखिएको छ। एसइई आइडल बाट चाहिँ उहाँहरू श्रमदान अभियानको लागि आउनुभएको छ, जोडिनु भएको छ। हाम्रो होप धरानका अध्यक्ष हाम्रो निश्चल कालिके सर पनि हुनुहुन्छ। अहिले जुन आज दुईटा काम हुनेछ, किनकि अहिले यो टिमले सोलिङको काम सुरु गरिसक्नु भएको छ भने अगाडिपट्टि ढलाइको काम पनि हुनेछ। म त्यसतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छु। दर्शक पनि यो मिक्सर मेसिन अहिले यो मेसिनलाई चाहिँ उहाँहरू केही स्थानान्तरण गर्नका लागि उहाँहरू प्रयासरत हुनुहुन्छ। यो मिक्सरबाट जुन उत्पादन भएको मेटेरियल मसला आजको जुन ढलाइमा प्रयोग हुनेछ। सेटिङको काम भइरहेको छ। अहिले यो सेटिङ को काम सँगसँगै अन्य काम पनि आज भव्य रूपमा हुनेछ। अहिले जुन यो सेटिङ सकिसकेको छ, यो सेटिङ सकिसकेको ठाउँमा पक्कै पनि आज यसको ढलाइको काम हुनेछ। दर्शक पनि यो अहिले जुन सेटिङ सकिसकेको छ, यो आज यसको ढलाइको काम हुनेछ। अझ यसको ढलाइ सँगसँगै अगाडिपट्टिको जहाँ चाहिँ फाउन्डेसन बनाइरहेको छ जेसिबीले, त्यो फाउन्डेसन बनाउँदै गरेको जेसिबीले फाउन्डेसन सँगसँगै लेबलिङ र त्यस्तै गरी सोलिङको काम हुनेछ र रडको काम पनि हुनेछ। सेटिङको काम सँगसँगै अहिले जुन यो सेटिङ सकेको छ त्यसमा आज ढलाइको काम पनि हुनेछ, किनकि यो पहिलो भिडियो रहेको छ। आज काम भर्खर मात्र सुरुवात भएको छ, त्यस कारणले यो यसको चाहिँ अहिले काम चाहिँ सुरु गरिएको छैन। यो ठ्याक्कै अहिले सेटिङ पूर्ण रूपमा सकिसकेको छ र सकिसकेको यस सेटिङमा आज ढलाइ हुनेछ र ढलाइ सँगसँगै अन्य काम पनि अगाडि बढ्नेछ। यसरी विभाजित भएर काम हुनेछ, समूह समूह मिलाएर। अहिले माथि एउटा समूहले सोलिङको काम थालिसकेको छ भने एउटा समूहले ढुङ्गा बोक्ने काम सुरुवात गराइसक्नु भएको छ भने अब यो टिमले काम गर्न बाँकी रहेको छ, किनकि अगाडिपट्टि अहिले जुन यो मिक्सर मेसिन छ, यो मिक्सर मेसिनलाई चाहिँ अलिक यो चलेको छैन, किनकि श्रमदाताहरूको आउने क्रम जारी नै रहेको छ र अर्को टिमले चाहिँ यो यसको ढलाइको काम गर्नुहुनेछ। आज जम्मा दुईटा मिक्सर मेसिनहरू रहेको छ र एउटा मिक्सर मेसिन माथि छ, अहिले यहाँनिर अर्को चाहिँ यो लगिँदैछ माथि यो ढलाइको काम गर्नका लागि।
आत्मसन्तुष्टिको लागि हो होइन। हामीले मरेर लानु केही छैन, कमसेकम जिउँदो हुँदाखेरि दुईटा राम्रो काम गरेर मर्दाखेरि पुण्य पाइन्छ कि।
तपाईँले एउटा सामाजिक अभियान त मेयर साहबसँग जोडिएर काम गर्नुभएको पनि धेरै भइसकेको छ अवस्था छ होइन?
हजुर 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 हजुर
अब कतिपय मान्छेले मन पराउँछन्, कतिपय मान्छेले मन पराउँदैनन्।
हजुर।
यसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो हामीले हेर्नै हुँदैन कसले मन पराउँछ र मन पराउँदैन भन्ने कुरै होइन। यो भनेको हाम्रो समग्र धरानको विकासको कुरा हो र धरानको विकासमा हामी सबैजना जोडिनुपर्छ। मन पराउने नमन पराउनेसँग यहाँ कुनै सरकारको विषयवस्तु नै होइन। आफूले चाहिँ मन पराउनु पर्यो, आफूमा चाहिँ आत्मसन्तुष्टि हुनु पर्यो।
हुनु पर्यो।
मैले मेरो देशको लागि, मेरो धरानको लागि केही गर्दैछु भन्ने चाहिँ हामीमा चाहिँ त्यो सेटिस्फ्याक्सन भयो भने कसले के भन्छ भन्ने कुराको चाहिँ वास्तै गर्नु हुँदैन। भन्नेले भन्दै गर्छ, आफ्नो काम अगाडि गर्दै गर्ने हो।
ल हुन्छ सर, फेरि पनि भेट्नेछौँ तपाईँलाई।
हुन्छ सर, धन्यवाद। हस्।
ल एकछिन सबैजना एकछिन स्टप गरेर यता आइदिनु।
दर्शक पनि हाम्रो अहिले मेयर साहब पनि आइपुग्नु भएको छ र अब केही समय यहाँनिर सेफ्टी ब्रिफिङ हुनेछ र सेफ्टी ब्रिफिङ पछि काम अगाडि बढ्नेछ।
Hello,
ल सबैजना अलिक नजिक। सालको जेठ महिनाको
Bluetooth connected.
अन्तिम दिन 31 गते हामी धरान 10 भन्छ यो को नारायण चोकदेखि माथि स्वस्तिका चोक बिचको यो नारायण पथमा ड्रेन निर्माण गर्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरूलाई शीतल शीतल खालको नमस्कार छ, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। न्यानो भन्दा गरेको थियो, त्यसले गर्दा शीतल खालको नमस्कार आज चाहिँ। र आज हामी यहाँनिर दिनभरि काम गर्छौँ। धुलो मैला भन्दैनौँ हामी, श्रमदाताले त्यो भन्न जान्दैनौँ पनि। हामी अत्यन्तै धेरै काम गर्नेछौँ आज। यस्तै छ, मौसम अलि चुनौती दिने खालको छ, तर केही छैन, we can do है, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो।
हाम्रो इच्छा छ यो के अरे देशको निर्माणमा हामी सबैले पसिना बगाउँ भन्ने हाम्रो इच्छा हो। त्यसले गर्दाखेरि उपाय निस्किन्छ। एकछिनमा मलाई लाग्छ शीतल पनि हुन्छ होला, शीतल पनि हुन्छ होला। मनको कुरा हो, मनको कुरा। मनले तपाईँले एकछिन नबोलौँ है, नबोलौँ एकछिन प्लिज, एकछिन नबोलौँ, साइडमा एकछिन म बोल्ने, तपाईँहरू म बोलिसकेपछि 2 घन्टा बोल्नु न है। मनको अवस्था हो सबभन्दा ठुलो कुरा। म सानो छु भन्नु पनि तपाईँको मनकै कुरा, म ठुलो छु भन्नु पनि तपाईँको मनकै कुरा, गर्मी छ भन्नु पनि तपाईँको मनकै कुरा, जाडो छ भन्नु पनि मनकै कुरा, मनको कुरा हो है। मैले हिजो पनि श्रमदाताहरूको भेलामा भनेको थिएँ, हामी साधक हौँ, हामी तपस्वी पनि हौँ है। साधना र तपस्या भनेको सजिलो छैन है। घाममा आज हामी काम गर्नेछौँ, तर म सबैलाई अनुरोध गर्न चाहन्छु, पानी प्रशस्त पिउनु होला, पानी पिएको पिएकै गर्नु होला। प्रशस्त जति पिउनुहुन्छ पानी हामी ल्याइदिन्छौँ, तर अलिकति खाने फाल्ने चाहिँ नगरौँ होइन, त्यो अलिक ठुलो बोतलमा हुन्छ, त्यो पानी चाहिँ खाइहाल्नु। खाँदा अलग्गै खाउँ, बाँकी कसैले फालिराखेको पानी खाँदा पनि हुन्छ होइन। अन्त त्यस्तो जुठो त हुँदैन पानी भन्ने कुरा। तैपनि मैले भन्न खोजेको कुरा त्यो हो, पानी चाहिँ प्रशस्त पिउनुपर्छ। हामी पानी नपिएर पनि बिराम भइरहेको छौँ। म चाहिँ पानी प्रशस्त पिउँछु, त्यसले गर्दा खास खासै बिराम पनि हुँदिनँ जस्तो छ, हाँसिरहेको हुन्छु होइन, नाची पनि रहेको हुन्छु, त्यो चिज हो। र आज हामी श्रमदानमा आएका छौँ, अत्यन्तै खुसी लागेको छ यहाँहरूसँग भेटेर यसरी श्रमदान गर्न पाउँदा। हाम्रो आगमन दिनभरि रहि नै रहन्छ, अरू पनि थुप्रैजना आज आउनुहुन्छ। हामीले सधैँ त यसो ऊ पनि गर्थ्यौँ, आज गरेका छैन, आउँदै हुनुहुन्छ थुप्रैजना। र हामी दिनभरि नै काम गर्नेछौँ, मलाई लाग्छ हामी दिनभरि नै सबैले काम गर्नेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैनन् मैले भन्नुपर्ने। सेफ्टीको कुरामा खास त्यस्तो यहाँ केही पनि अनसेफ कुरा छैन। अनसेफ कुरा भन्दाखेरि जहाँ पनि अलिअलि त अनसेफ त्यो के अरे ऊ त जोखिम त हुन्छ नै। यहाँ आजको जोखिम भनेको चाहिँ डोजरको छेउछाउ नजाने, टिप्पर र ट्र्याक्टर कुद्दाखेरि होइन यसो आँखा घुमाउने त्यो चिज हो, त्यति हो। अनि यसो हिँड्दाखेरि चाहिँ अब काठीहरू पनि हुनसक्छ होइन, अब फर्मा सर्मा के के लगाएको छ, त्यसले गर्दाखेरि त्यतातिर यसो हेर्ने, त्यति हो, अरू कुरा केही जोखिम छैन। तर पानी चाहिँ खाइराख्नुपर्छ, फेरि डिहाइड्रेसन नहोस् होइन। शरीरबाट पानी बगेको बगेको गर्छ, त्यसलाई रिप्लेस गर्नलाई पानी पिउनुपर्छ। पसिना मात्रै बगिरहेछ, पानी चाहिँ खाएन भने 2 लिटर पसिना बग्यो अनि एक थोपा के अरे एक कप पनि पानी खाएन भने चाहिँ डिहाइड्रेसन हुन्छ अनि निकै गाह्रो पर्न सक्छ। त्यो मात्रै भन्न चाहन्छु, त्यति हो सेफ्टीको बारेमा चाहिँ। हामीले अब एकछिनमा काम सुरु गर्छौँ। त्यही छ, हामी सदा चाहिँ एउटा गीतबाट हाम्रो श्रमदान सुरु गर्छौँ। यो गीत यहाँहरूलाई थाहा छ है? गीत हामीलाई थाहा छ? थाहा छ। ल यो गीत गाउँ त। कुन गीत हो? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरेर यो देश बनाउनु पर्ने, होइन? श्रमले त बन्दैन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आउँछ भने सबैले गाउनुहोस् यो गीत, आउँछ भने सबैले गाउनुहोस्, हात उठाएर सबैले।